1 मे 2024 अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा उज्जवल प्रिन्टर्सका सञ्चालक देवचन्द्र शिवाकोटीजीसँग भएको कुराकानी यहाँलाई सेयर गरेको छु। हेरेर च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
1 मे श्रमिक दिवसको दिन यतिखेर चाहिँ हामी उज्जवल प्रिन्टर्समा आइपुगेका छौँ। आज व्यापार व्यवसाय सुनसान पारेर बस्नुभएको छ। सबै कामदारहरूलाई पनि बिदा दिनुभएछ। दुईजना कम्प्युटर अपरेटर मित्रहरू चाहिँ सामान्य आफ्ना रहेका थाती बाँकी काम गर्दै हुनुहुन्छ। अनि देव सर, यो श्रमिक दिवस चाहिँ कसरी मनाउँदै हुनुहुन्छ नि?
श्रमिक दिवस काम गरेर
अनि श्रमिक दिवसको दिन त अनि पुरा भव्य तरिकाले खाएर रमाएर आराम गरेर मनाउने भन्छन् त।
खाएर भव्य तरिकाले मनाउन पुग्ने भएदेखि त्यसलाई श्रमिक चाहिँ किन भन्ने?
अनि खास श्रमिक चाहिँ कस्तालाई भन्ने हो त?
श्रमिक त अब दिनभरि ज्यालादारी गर्ने, कमाउने मान्छेलाई श्रमिक भन्ने हो नि हाम्रो बुझाइमा चाहिँ। श्रम चाहिँ बेचेर पसिना बगाएर जसले दिनभरि मेहनत गरेर पैसा कमाउँछ उसलाई श्रमिक भन्ने हो।
सर चाहिँ धेरै जसो कुन श्रम गर्नुहुन्छ?
म चाहिँ धेरै जसो शारीरिक श्रम गर्छु होइन, मानसिक श्रम त छँदै छैन अहिले एकदमै।
अनि तपाईँ यो उज्जवल प्रिन्टर्सको सञ्चालक हुनुहुन्छ। अब करोडभन्दा माथिको लगानी गर्नुभएको छ।
हुँदैन हुँदैन हुँदैन,
आर्थिक व्यवस्थापनले गर्दा शारीरिक श्रमभन्दा धेरै त मानसिक श्रम गर्नुपर्छ होला त।
मानसिक श्रम हुँदै हुँदैन नि दाइ। कुर्सीमा बसेपछि पैसा त्यत्तिकै आइहाल्छ नि, क्या मानसिक श्रम।
अनि यो श्रमिक दिवसको अवसरमा के भन्न चाहनुहुन्छ त?
मैले चाहिँ फेसबुकमा पोस्ट गरिदिइसकेको छु, श्रमिकलाई शुभकामना साथसाथै जो चाहिँ श्रम शोषण गरेर अरूको पैसा तिर्दैन, आलटाल गर्छ, भर्सक तिर्नु नपरे हुन्थ्यो भनेर, विशेष गरी चाहिँ त्यस्तालाई चाहिँ श्रमिक दिवसको शुभकामना भनेर हटाइसकेको छु। त्यसले गर्दा यसको बारेमा ज्यादा नबोलौँ।
तपाईँले ठिकै भन्नुभयो। खास वास्तवमा श्रम गराएर काम गराएर होइन त्यसको मूल्य भुक्तान नगर्नेहरू त शोषकै हुन् नि त। तपाईँले कर्मचारीहरूलाई प्रोभिडेन्ट फन्ड व्यवस्थापन गरिदिनु भएको छ। अहिले धेरै हुनेको कतिसम्म भइसक्यो?
त्यो त अब हिसाबै क्यालकुलेसन गर्नुपर्छ, अब त्यो हिसाब क्यालकुलेसन गरेर बसिँदैन।
बढी तलब खाने कति खान्छन् र कम तलब खाने कति खान्छन्?
त्यो त उनीहरूको आफ्नो आफ्नो स्केल अनुसारको छ, ठ्याक्कै यति यति भनेर अब मिडियामै चाहिँ नभनौँ होला,
होइन, श्रम ऐन अन्तर्गत मापदण्डै नपुग्ने गरी त दिनुभएको छैन नि त, राम्रै दिनुभएको छ तपाईँले तलब।
मापदण्डभन्दा माथि नै छ। अब ठ्याक्कै यति नै हो भनेर चाहिँ अलिकति नभनिहालौँला, किनभने सबैको आफ्नो पर्सनल कुराहरू हुन्छन्, कसैलाई नखुलाउन पनि मन हुन सक्ला, त्यसले गर्दाखेरि एउटा प्राइभेसीको लागि पनि।
ठिक भन्नुभयो। संविधानमै गोप्यताको हक हुन्छ नि त, गोपनीयताको हक। जे होस्, तपाईँ आफू पनि तालु पिल्सिन्जेली काम गर्नुभएको छ। तालु पिल्सिनु भनेको भाग्यमानी भन्नु भन्छ नेपालीहरूले होइन। अनि विदेश पनि जानुभयो है?
म गएँ, ओमन गएको थिएँ।
ओमन कति वर्ष बस्नुभयो
म धेरै त बसिनँ, 19 महिना बसेँ।
त्यसमा? उहाँ ओमनमा यो श्रमिक दिवस मनाउँछ कि मनाउँदैन?
मैले थाहा पाइनँ, म 19 महिना बस्दाखेरि श्रमिक दिवस कहिले आयो कहिले गयो केही थाहा पाइएन।
विदेशमा ओटीमा तपाईँले ओटीमा नै काम गर्नुभयो?
ओटी हुँदैन थियो दाइ। कस्तो हुन्थ्यो भने एज अ सेल्सम्यानमा सेलेक्ट हुँदाखेरि तपाईँको ड्युटीको कुनै टुङ्गो हुँदैन थियो। कति घन्टा ड्युटी हुन्छ भने उनीहरूको इच्छा अनुसारले गर्नु पर्थ्यो। म्याक्सिमम् भनेको तपाईँको 11 घन्टा त पुग्थ्यो नै नर्मल्ली। त्यसमा अलिकति खराब सिस्टम चाहिँ के थियो भने सिफ्ट सिस्टमको ड्युटी थियो, 8 बजीदेखि 12 बजी या 1 बजीसम्म, त्यस पछाडि फेरि बेलुका 7 बजीदेखि राति 12-1 बजीसम्म हुन्थ्यो। एकदमै त्यो सुइटेबल नै नहुने खालको ड्युटी सिस्टम थियो। त्यही भएर पनि पछिल्लो समयमा चाहिँ आफूले आफूलाई अलिकति अनहेल्दी फिल गरेर म रिटर्न भएको। खासमा चाहिँ छुट्टीमा आएको, पछाडि जाँदै गइएन।
वैदेशिक श्रममा वैदेशिक रोजगारीमा काम गर्ने नेपालीहरूको कथा व्यथा पीडा चाहिँ अथाह छ है।
त्यो त भनेर साध्य नै छैन
तर पनि नेपालको अब आर्थिक जुन स्तर छ, वैदेशिक रोजगारीमा जाँदा नेपालभन्दा अलिकति कमाउन चाहिँ सक्छन् होइन?
त्यति मात्रै अलिकति मात्रै हो, तर उनीहरूको श्रमको सम्मान चाहिँ 1% पनि छैन जस्तो मलाई फिल हुन्छ होइन। अब यहाँनिर केही नभएर त्यतिकै डुकुलन्ठक भएर घुम्नुभन्दा एटलिस्ट आफूलाई यसो परिवार चलाउन सक्नेसम्म चाहिँ खर्च आउँछ, त्यति मात्रै हो, त्यहाँभन्दा बढी केही पनि हुँदैन। अब त्यही ठाउँमा उनीहरूको जीवनशैली हेर्ने हो भने उनीहरूभन्दा बढी खट्ने श्रम गर्नेको जीवनशैली र उनीहरूको जीवनशैलीमा आकाश जमिनको फरक हुन्छ। इभन तपाईँको मन्थली तलब पनि डिफ्रेन्ट हुन्छ, उनीहरूको धेरै हाई हुन्छ, अब हाम्रो त पुरै तल्लो लेभलकै हुन्छ। आफूले आफूलाई लाइफलाई सस्टेन्स गर्न नै गाह्रो छ क्या त्यहाँनिर। अब उयो भन्दाखेरि एकदम कन्जस्टेड भएर बस्यो भने ठिक छ, दुई चार पैसा कमाएर पठाउन सकिन्छ, नत्र भने गाह्रो छ। अब त्यो देख्दाखेरि त सबैलाई रमाइलो हुन्छ, तर यथार्थमा गइसकेपछि चाहिँ धेरै गाह्रो हुन्छ।
अब यसरी श्रमिक दिवस मनाइरहँदा समसामयिक कुरा उठ्यो, नेपालीहरूको जुन वैदेशिक रोजगारी एउटा फिल्ड बन्यो अथवा नेपालको रेमिटेन्स भित्र्याउने एउटा माध्यम छ अथवा नेपालको अर्थतन्त्रलाई टेवा पुर्याइरहेको छ। तर श्रम मन्त्रालयले नेपालीहरूका दुःख पीडालाई साक्षात रूपमा मनन गरेर अध्ययन गरेर ती मुलुकहरूसँग श्रम सम्झौता गर्दा र श्रम सम्झौता गर्दाका कुराहरू बुँदाहरू पालना नभएका हकमा घचघच्याउन पनि आवश्यक छ नि त त्यसो भए त, होइन?
आवश्यकता भन्दा पनि आवश्यकताको त के कुरा गर्नु र होइन, नेपाली त श्रमिकको रूपमा अति नै पीडित छन्, यो चाहिँ यथार्थ हो। आवश्यकता त धेरै पहिला हो। अब उनीहरू आफ्नो पकेट, नेताहरू जति आफ्नो पकेट भर्ने भन्दा केही पनि देखिएन। श्रमिकको बारेमा बोलिदिने चाहिँ सायदै कुनै नेता छन् जस्तो चाहिँ मलाई लाग्दैन। अब आवश्यकता कति छ तपाईँ त्यहीँबाट पनि महसुस गर्न सक्नुहुन्छ। तपाईँ पनि एउटा श्रमिक नै बराबर काम गर्नुहुन्छ, तपाईँ आफू पनि एउटा आफूले आफूलाई त्यो ठाउँमा राखेर कम्पेयर गरेर हेर्नुहोस्, तपाईँलाई कस्तो फिल हुन्छ, हामी कुन स्तरमा छौँ, हामीले आफ्नो श्रमलाई कतिसम्म इज्जतिलो पारेका छौँ या पाएका छौँ, आफ्नो श्रम गर्दाखेरि कति इज्जत पाउँछौँ, त्यो चाहिँ आफूले आफूले पनि जज गर्नुपर्ने कुरा हो।
अर्थतन्त्रमा अलिकति अगाडि बढेका मुलुकहरूमा नेपालीहरू नपुगेको ठाउँ नहोला। संसारभरका नेपालीहरू अथवा संसारभरका मजदुर, संसारको विभिन्न मुलुकमा बसेका महानुभावहरूले हामीलाई देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने हामी के भन्न चाहन्छौँ भने हामीले हाम्रो आय आर्जनका लागि, सुख समृद्धिका लागि जसरी जीवन समर्पण गरिरहेका छौँ, साँच्चीकै त्यो मर्यादित जीवनका लागि पनि सरकारदेखि सरकारवाला सबै क्षेत्रबाट भूमिका निर्वाह गरोस्, यो अवसर प्राप्त गरून्।
नहीं होगा, आदमी बुलाना।
यो अवसरका लागि हामी मजदुर दिवसका उपलक्ष्यमा शुभकामना व्यक्त गर्दछौँ है त।